एउटा यस्तो चिज हो जुन चिज दुनियाँ बदल्नको निम्ति प्राप्त गरिन्छ र त्यो दुनियाँ बदल्नको निम्ति प्राप्त गर्ने अलौकिक शक्तिसहित जो मान्छे चाहिँ हाम्रो यो संसारमा उपस्थित हुन्छ त्यसलाई हामीले जन्म मान्नुपर्दछ। र एउटा परिवारबाट एउटाको छोरा, एउटाको नाति, एउटाको फलानु भएर जन्मिनुभन्दा जन्म भनेकै हामीले पृथ्वीभित्र अथवा यो सृष्टिभित्र केही चिज परिवर्तन अथवा केही चिज गर्नका निम्ति
गर्नका लागि जन्मिएको हामी भनेर चाहिँ हामी
चाहिँ उपस्थित भएको मान्छेको नै जन्म हो।
मृत्यु,
मृत्यु भनेको यस्तो कुराको चाहिँ चिज हो जुन मृत्यु चाहिँ मान्छेलाई असाध्यै आनन्द, मान्छेले जुन फिल गर्ने कुराको संसारको सबभन्दा आनन्द भन्ने चिज नै मृत्यु हो। मृत्यु जतिको आनन्द यो संसारमा कुनै चिज पनि छैन र हामीले चाहिँ त्यो मृत्युसँग डराएका मात्रै हौँ। जति बेला हामीले प्राप्त गर्छौँ त्यो आनन्द प्राप्त हुने हो। त्योभन्दा अगाडिको चाहिँ जतिसुकै दुख पीडाको फेजलाई पनि तपाईँले आनन्दसँग विश्राम गर्ने बिन्दुलाई नै हामीले मृत्यु भन्नुपर्छ जस्तो लाग्छ मलाई।
जीवन,
जीवन एउटा यस्तो चिज हो जुन चिजले एउटा निर्माण गरिसकेपछि अर्को निर्माण र एउटा चिजको चाहिँ अनुभव गरिसकेपछि अर्को चिजको अनुभव र त्यो चिजबाट तेस्रो चिजको जन्म भनेको तेस्रो चिजको जन्म बनाउन सक्ने जसरी त्यो निरन्तर चलिरहन्छ त्यो चलिरहने चिजलाई चाहिँ हामीले जीवन मान्नुपर्छ। त्यो जीवन चाहे त्यो परिवारमा होस्, चाहे त्यो समाजमा होस्, चाहे त्यो राष्ट्रमा होस्, त्यो जीवित छ है भन्ने महसुस सबैले गर्न पाउनुपर्छ।
खुसी,
खुसी यस्तो चिज हो जुन चिजले हामीलाई क्षणिक रूपमा, यो खुसी सधैँ रहँदैन, कहिले कहिले मात्रै साथमा रहने चिज हो। क्षणिक रूपमा हामी एकदम मोनोटोनस अवस्थामा शरीरलाई चाहिँ नि थकित अवस्थामा बनाएको बेलामा त्यसलाई चाहिँ हामीले विश्राम गर्ने भनेको शीतल चौतारी। हाम्रो खुसी भनेको एउटा काम गरी गरी थाकेको बेलामा जुन हामी शीतल चौतारी प्राप्त गर्छौँ त्यो चिज नै खुसी हो।
सफलता।
सफलता सबभन्दा नाप्न गाह्रो चिज भनेकै सफलता हो। सफलता भन्ने बित्तिकै हामीले के कुरा बुझ्नु पर्दछ भने जे चिज हामीले गर्यौँ, गरेको चिजबाट अर्काले लिन सक्ने कुरालाई कसरी बुझ्यो, कसरी प्राप्त गर्यो। मैले जे चिज गरेँ, मैले गरेको चिजले तपाईँलाई चाहिँ केही चिज प्राप्त गर्न सक्नुभयो अथवा समाजले केही चिज प्राप्त गर्नुभयो भने त्यो सफलता भयो। र तपाईँले जुन निरन्तर मेहनत गर्नुभयो त्यो निरन्तर गरेको मेहनतको प्रतिफल आएन भने सफलता नभएको मान्नुपर्दछ।
शिक्षा र सिपलाई चाहिँ कसरी सम्झिनुहुन्छ?
शिक्षा र सिप भनेको एउटै चिज हुन्, एउटा चिज हुन्। तर हामीले समाजमा के गरिरहेको छौँ भने शिक्षा भनेको फरक चिज हो र सिप भनेको फरक चिज हो भने तपाईँले जान्नु शिक्षा हो, सिप गर्न जान्नु पनि तपाईँकै शिक्षा हो, पढेर जान्नु पनि तपाईँकै शिक्षा हो। सबै चिज सिप र शिक्षा भनेको एउटै चिज हो, त्यो पर्यायवाची शब्द हो। तर हामीले एक अर्कामा परिपूरक छ।
एकअर्कामा परिपूरक
सिप नभइकन शिक्षा पनि हुँदैन, शिक्षा नभइकन सिप पनि हुँदैन।
सिप पनि।
त्यसो भएर यो दुईटा चिजलाई कम्बिनेसन बनाएर मैले अघि नै तपाईँलाई भने त्यसमा अझ जोड्नुपर्छ एटिट्युड पनि।
त्यही भएर मैले अघि चाहिँ हामीले सिपको मात्रै कुरा भइरहेको थियो धेरै जसो होइन, सिप शिक्षाको भन्दा पनि बेसी चाहिँ सिपलाई नै प्राथमिकता दिनपर्छ भन्ने कुरा भएको थियो नि त। त्यो भएको कारणले अहिले चाहिँ एकै ठाउँमा सोधेको कि शिक्षा र सिप।
शिक्षा नै सिप हो, सिप नै शिक्षा हो।
त्यही त। सञ्चार अहिलेको सिचुएसनमा सञ्चार चाहिँ कसरी लिनुहुन्छ?
संसार भनेको चाहिँ यस्तो चिज हो जुन चिजलाई अमृतको रूपमा मान्न पर्दछ। तपाईँले भनेको कुरा उसले सुन्दाखेरि उसले आनन्द फिल गर्ने गरी त्यो ठाउँमा जुन तपाईँ पुर्याउन सक्नुहुन्छ। जो मान्छेले यो विषय म पढ्न पाए हुन्थ्यो भनेर परिकल्पना गरिरहेको छ, त्यो तपाईँको संचारले त्यो ठाउँमा गएर ओहो यो ठाउँमा रहेछ नि म त पढ्न जानु पर्यो भन्ने जुन खालको उसलाई चाहिँ तपाईँ मेसेज पुर्याउनुहुन्छ त्यो मेसेज नै एउटा खालको चाहिँ सञ्चार हो, मान्छेको जीवन बनाउनको निम्ति प्रयोग हुने एउटा साधन।
पैसालाई कसरी लिनुहुन्छ?
पैसा भनेको एउटा साधन हो, साध्य हो। आज तपाईँ केही चिजको प्रयोग गर्नुहुन्छ, त्यसपछि त्यसको भोलिपल्ट त्यसको उपयोगिता रहँदैन। तपाईँसँग छौन्जेल त्यसको भ्यालु हुन्छ, अर्कासँग गएपछि त्यसको त्यसैसँग भ्यालु हुन्छ, तपाईँसँग भ्यालु सकिन्छ। त्यसबाट पैसा भनेको चिज भने चाहिँ
पैसा एउटा भनाइ छ नि, पैसा के अरे भगवान भन्दा नि कम छैन, तर पैसा सबथोक पनि होइन, तर भगवान भन्दा पनि कम छैन भनेर भनिन्छ नि।
हाम्रो चलन चल्तीमा भनिन्छ।